जीवनका यी अन्तरालहरूमा हरेकतिर सङ्घर्षै सङ्घर्ष भए तापनि धरती आकाश पातालको जोड घटाउ र गुणन मिलाउन नसक्दा आज कहाली लाग्दो दिन आएको छ। तिमीहरूले देखी देखी पनि धरतीलाई र प्रकृतिलाई चिन्न सकेनौ। हे मानव हो, तिमीहरू आफै भन, मैले तिमीहरूलाई बिगारे कि तिमीहरूले मलाई बिगार्यौ? म धरती जहाँको तहीँ बस्न खोजे पनि तिमीहरूले मलाई एक ठाउँमा बस्न दिएनौ। कहिले भुइँचालोको रूपमा म आफै बिग्रिनु पर्ने, कहिले पहिरोको रूपमा म आफै बिग्रिनु पर्ने, कहिले मेरै माथि गङ्गाजलले धमेलिएर बग्नुपर्ने, समय समय अनुसारको खेलमा चक्रभन्दा पनि ठुलो मेलमा जीवन अन्धकार बनाउने खेल खेल्नुपर्ने मेरो बाध्यता बनेको छ। म प्रकृति, तिमीहरूले जोगाए जोगिने छु, तिमीहरूले नासे नासिने हो, तिमीहरूले मिलाए मिल्ने हो, तिमीहरूले बिगारे बिग्रिने हो। यो प्रकृति, म प्रकृति तिमीहरूको लागि सधैँ तल्लीन भएको छु। घाँस बाँस कपास मेरै काखबाट तिमीहरूले पाएका छौ, तिमीहरूले आफूलाई बचाएका छौ। विद्वानदेखि महात्मादेखि गुरुदेखि सन्तदेखि ठुला ठुला मान्छेदेखि साना साना मान्छेसम्म मेरै आश भरोसामा बाँचिरहेका छन्। कर्म गर्ने थलो मैले दिएको छु, तर त्यसको सदुपयोग तिमीहरूले गरेनौ भने तिम्रै बिचल्ली हुने हो। मैले त बार बार तिमीहरूलाई सजेसन दिइरहेको हुन्छु, सुझाव सल्लाह दिइरहेको हुन्छु। म कति बेला कसरी विस्फोट हुन्छु भन्ने कुरा तिमीहरूले विचार गर्न सक्छौ। अब त धेरै कालखण्डमा पनि म भत्केँ, म बिग्रेँ, म टुक्रिएँ, म जोडिएँ, फेरि जोडिएँ, फेरि टुक्रिएँ। यस्ता खेलहरू म माथि धेरै भइरहेका छन्। म प्रकृति, म प्रकृति, म कुनै बेला पनि आफ्नो रूप परिवर्तन गर्न सक्छु, तर थाहा हुँदैन। यो मेरो मात्र खेल होइन, आकाश र पातालको पनि म बीच सम्बन्ध भएको हुनाले यो खेल सबैतिरबाट आउँछ। जसरी मानव मानवमा मेल हुँदैन, त्यसरी नै हाम्रो तिनवटा तहको मेल नभएमा यस्तै विस्फोटन हुन्छ। जब तिमीहरू मिल्दैनौ र तिमीहरू मिल्न सक्दैनौ, यसरी नै धरतीमा विमेल हुन्छ र मानव मानव आफै आफै लडिरहेका छौँ भने हामी लड्नु स्वाभाविकै हो। तिमीहरूको कारणले हाम्रो लडाइँ हुने गर्छ, किनभने तिमीहरूले धरतीलाई बिगारिदिन्छौ। धरती बिग्रेपछि आकाश बिग्रिन्छ, आकाश बिग्रेपछि पाताल पनि बिग्रिन्छ। आकाश धरती र पातालको मेल नभएसम्म यो प्राकृतिक प्राकृतिक रहँदैन। यसलाई जोगाउने काम तिमीहरूको, यसलाई बचाउने काम तिमीहरूको। म प्रकृति, म प्रकृति, म तिमीहरूकै नजिकको प्रकृति।